सबैमा सादर नमस्कार। आज हामी यो PFM reform dialogue अन्तर्गत 76औं श्रृङ्खलामा छलफल गर्न बसेका छौँ। हामीले यो 76औं श्रृङ्खलामा यो अब खरिदमा भुक्तानी अथवा हामीले भुक्तानी गर्दाखेरि के कस्ता विषयहरूमा ध्यान दिनुपर्छ भनेर छलफल गर्नेछौँ। भुक्तानी विभिन्न किसिमका भुक्तानीहरू हुन्छन्। ती भुक्तानीहरूमध्ये खरिद प्रक्रिया पुरा गरेर गरिने भुक्तानीको लागि कुराकानी गर्न खोजेका हौँ। त्यसमध्ये पनि खरिदको प्रक्रिया पुरा गरेका भुक्तानीसँग सम्बन्धित हामी अरू सवाल केन्द्रित केही छलफल आवश्यकता अनुसार गर्न त सक्छौँ, तर आज हामी यो मालसामान खरिदसँग सम्बन्धित मात्रै विषयलाई बढी केन्द्रित गर्छौँ। अर्थात् मालसामान खरिद गर्दाखेरि खरिद प्रक्रिया पुरा गरिसकेपछि त्यसलाई खरिद व्यवस्था भुक्तानी व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ भनेर भन्ने विषयमा छलफल गर्छौँ। अब मैले यो सन्दर्भमा दुईवटा विषय चाहिँ हजुरहरूको अगाडि उल्लेख गर्न चाहन्छु। दुईवटा सन्दर्भ के भने, पहिलो सन्दर्भ हामीले आफूले कामलाई व्यवस्थित गर्दाखेरि सार्वजनिक खर्चको उपादेयता अथवा व्यवस्थित खर्चलाई हामी बढी ध्यान दिनुपर्छ र ध्यान दिन्छौँ भन्ने सन्दर्भलाई पहिलो जोड्न खोजेको छु। अनि दोस्रो जोड्न के खोजेको छु भने, हामीले गरेको खर्च केवल खर्च मात्रै हुनु हुँदैन, त्यो नतिजासँग सम्बन्धित पनि हुनुपर्छ। अर्थात् यहाँनिर मैले उल्लेख गर्न खोजेको के भने, नतिजामूलक खर्च भएन भनेदेखि अथवा सार्वजनिक स्रोतको सही सदुपयोग भएन भनेदेखि त्यसले कालान्तरमा अथवा ढिलो चाँडो त्यसले सकारात्मक परिणति दिँदैन, परिणाम दिँदैन भनेर भन्ने यो दुईवटा विषयलाई यहाँ जोड्न खोजेको छु। अन्य विषयहरू त हामीले अभ्यास गर्दै जाँदाखेरि सरल अभ्यास र राम्रो अभ्यास गर्दाखेरि अलिक बढी दुःख हुन्छ बाहिर देख्दाखेरि, तर त्यसको पछिल्लो परिणति चाहिँ असल हुन्छ। त्यसैले यो सन्दर्भलाई ध्यान दिएर आजको छलफललाई केन्द्रित गर्न खोजेको छु। आजको छलफलमा विभिन्न सर म्यामहरूले विभिन्न प्रश्नहरू राख्नु भएको छ। आज धेरैले उठाउनु भएको प्रश्नहरू र पठाउनु भएका जिज्ञासाहरूलाई मैले प्रस्तुतिकरणको दौरानमा नै समेटेको छु, अधिकांशले उठाउनु भएको प्रश्नहरू र अनि केही प्रश्न। अनि आज यहाँ हामी खुल्ला छलफल गर्छौँ, अभ्यासकर्ताहरूको छलफल गर्छौँ, अभ्यासकर्ताहरूलाई आवश्यक परेका विषयवस्तुहरूको बारेमा छलफल गर्छौँ। त्यसैले आजको यो छलफलमा म तीनवटा विषयमा अनुरोध गर्न चाहन्छु। अनुरोध एक, यसमा मैले हालको प्रावधानमा आधारित भएर विषयवस्तुहरू प्रस्तुत गर्नेछु, जसमा विद्यमान अभ्यासहरूको बारेमा पनि कुराकानी उल्लेख गर्नेछु। हो, त्यो विषयमा यहाँहरूले थप परिमार्जन गर्न चाहनुहुन्छ भनेदेखि त्यसमा थप परिमार्जनका लागि म अनुरोध गर्दछु। दोस्रो विषय के भने, यसमा राखिएको आज मैले योभन्दा पछाडि राखिएका प्रावधानहरूमध्येमा केही हामीले पुरा गर्नुपर्ने, अनिवार्य रूपमा पुरा गर्नुपर्ने शर्तहरूको बारेमा उल्लेख गर्ने जमर्को गरेको छु। त्यो उल्लेख गर्ने जमर्को गरेको त्यसको कज एन्ड कन्सिक्वेन्सेसमा यहाँहरूलाई कुनै थप जिज्ञासा वा भनाइरहेको छ भने त्यसमा आफ्ना विचारहरू राखिदिनु होला। र तेस्रो विषय चाहिँ आजको प्रस्तुतिकरणमा मैले विशेष गरी स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा राखिएको प्रावधानको अभिप्राय र त्यसको सम्बन्धलाई जोड्ने अलिकति बढी फोकस चाहिँ त्यहाँनिर गर्छु र कानुनका प्रावधानहरू चाहिँ देखाउँछु मात्रै हो। त्यसकारण हामीले बिड डकुमेन्टमा भएका प्रावधानहरूलाई आधार मानेर हाम्रो कामलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने विषय र त्योसँग अन्य व्यवहारिक सवालहरूको बारेमा यहाँहरूले प्रश्न वा परिमार्जन गरिदिन सक्नुहुनेछ। म यति तीनवटा विषयहरू मेरो तर्फबाट हजुरहरूको अगाडि अपेक्षा राख्दै अब म हजुरहरूलाई मेरो यो सेयरिङ गर्ने अनुमति चाहिँ आजको विषयवस्तुको बारेमा हामी सबै जानकार नै छौँ र जानकार भएको मध्येमा आजको यो भुक्तानीका शर्तहरू डिटरमाइन गर्दाखेरि चाहिँ ठेक्काको माध्यमबाट अथवा खुल्ला बोलपत्रको माध्यमबाट मालसामान आपूर्ति गर्दाखेरि हामीले भुक्तानी गर्दा कस्ता कस्ता विषयहरूमा कसरी ध्यान दिनुपर्छ भनेर केन्द्रित गर्न खोजेको। यो केन्द्रित गर्न खोजेका विषयमा सबभन्दा धेरै प्रश्नहरू पनि भइरहने अनि यो भुक्तानीका क्रममा सर म्यामहरूले यो यसरी भुक्तानी गर्दा हुन्छ कि हुँदैन भनेर सोधेका प्रश्नहरू अनि आइपरेका समस्याहरू अनि त्यस्तै गरी विभिन्न काल समयमा महालेखा परीक्षकले अब्जर्भ गरेका, सुझाव गरेका विषयवस्तुहरू, यी विषयवस्तुलाई आधार मानेर हेर्दाखेरि खरिदमा भुक्तानी सम्बन्धी प्रावधानसँग सम्बन्धित भएर यो मालसामान खरिदसँग सम्बन्धित चाहिँ पेश्की कस्तो हुन्छ, आंशिक भुक्तानी कस्तो हुन्छ, अनि अब प्रतिपत्रको कुरा पनि थोरै हुन्छ, तर मैले प्रतिपत्रको पार्टमा चाहिँ धेरै जान्न, भुक्तानीको पार्टमा मात्रै यतातिर जान्छु। अनि यो आंशिक भुक्तानी र अन्तिम भुक्तानी भनेको कस्तो हुन्छ, धरौटीको सन्दर्भ कस्तो हुन्छ, जमानत फिर्ताको सम्बन्ध कस्तो हुन्छ भन्ने कुराहरूलाई केन्द्रित गरेर यसमा विषयवस्तु उठान गर्नेछु र त्यसै अनुसार हजुरहरूले आफ्ना विचारहरू र आफूलाई परेका अप्ठ्याराहरू राख्नुहुनेछ।
अब कानुनी आधारलाई सामान्य रूपमा मात्रै कानुनी आधारलाई हेरौँ। हामी यो कानुनी आधारलाई हेर्दाखेरि खरिद ऐनको दफा 57मा बिल बिजकको भुक्तानी सम्बन्धी एउटा जेनेरिक प्रावधान र तोकिए बमोजिम हुन्छ भनेर लेखेको छ। अनि अब ठाउँ ठाउँमा थप व्याख्या म गर्ने नै छु। खरिद नियमावलीको नियम 122मा बिल वा बिजकमा कस्ता कुराहरू हुनुपर्छ भनेर उल्लेख गरेको छ। अनि त्यसपछि 123मा चाहिँ बिल वा बिजक भुक्तानीको तरिका कस्तो हुन्छ भनेर उल्लेख गरेको छ। अनि 124मा चाहिँ अन्तिम भुक्तानी दिँदाखेरि के के कुराहरू कम्प्लाई गर्नुपर्छ भन्ने कुरा विषय राखेको छ। त्यसकारण खरिद खुल्ला बोलपत्र प्रक्रियाबाट बिल भुक्तानी गर्दाखेरि यी प्रावधान चाहिँ अनिवार्य रूपमा यी व्यवस्थालाई हेर्नुपर्छ। अब यसका अलावा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीले भुक्तानी गर्दाखेरि बिल बिजकहरू के कसरी भुक्तानी गर्नुपर्छ, जिम्मेवारी कस्तो हुन्छ भन्ने थप विषयवस्तुहरू यहाँ भएको कुरा, यसमा भएको जनरल प्रावधान यो अहिले हामीले छलफल गर्न खोजेको कुरामा पनि लागू हुन्छ। त्यस्तै गरी करसँग सम्बन्धित ऐनका प्रावधानहरू अनि त्यस्तै गरी कहिलेकाहीँ व्यवसायसँग सम्बन्धित अन्य ऐनका प्रावधानहरू पनि यसमा लागू हुन्छ। जस्तो अब करसँग सम्बन्धित सरमेहरू सबैले हामीले बुझिसक्यौँ, तर व्यवसायसँग सम्बन्धित अन्य ऐन नियमका प्रावधानहरू भनेको कस्तो भने अरू क्षेत्रगत भनेको व्यवसायसँग सम्बन्धित कानुनले कुनै कुरा कटौती गर्नुपर्छ भनेको छ भने, कुनै कुरा चाहिँ पालन गर्नुपर्छ भनेको छ भने त्यस्ता कुराहरू हुन्छन्। मैले उदाहरणको लागि अब यहाँ निर्माण व्यवसायसँग सम्बन्धित कुरा गरियो भनेदेखि निर्माण व्यवसाय कोषमा कति गर्नुपर्ने रकम भनेर प्रावधानहरू राखिएको। त्यस्तै गरी अब फरेन बिडरहरूको हकमा फरेन बिडरले लोकल एजेन्टको बारेमा गरिएको घोषणा र त्यससँग सम्बन्धित भुक्तानीका प्रावधानहरू, यसरी चाहिँ व्यवसायसँग सम्बन्धित प्रावधानहरू पनि भुक्तानीमा आकर्षित हुन्छन्। त्यो चाहिँ केसले भर पर्छ। मैले यो अनुरोध गरेको विषय चाहिँ यसरी हो, आधार यति हो, यतिका आधारमा हामीले थप छलफल गर्नुपर्छ। अब म अर्को एउटा चाहिँ बिल र बिजकको बिल र बिजक, बिल बिजकको सन्दर्भ भनेको बिल र बिजकमा हामीले अलिकति थाहा पाउनुपर्ने विषय छ। जस्तो अब हामीले अब निर्माण कार्यको बिल तयार पार्दाखेरि महालेखा परीक्षकले तयार पारेको फारम नम्बर 504 अनुसार बिल बनाउँछौँ। तर त्यस्तै गरी बिल चाहिँ निर्माण कार्य मालसामान, निर्माण कार्य बाहेक मालसामानको लागि बिल यसरी बनाउने हो भन्ने हामीसँग ढाँचा छैन, त्यसरी ढाँचा छैन। त्यस्तो अवस्थामा मालसामानको खरिद गर्दाखेरि, मालसामान खरिद गर्दाखेरि त्यसको लागि बन्ने बिल भनेको प्रमाणित विवरणसँग सम्बन्धित हुन्छ। त्यसैले प्रमाणित विवरण चाहिँ कुनै खास ढाँचामा नभइकन आफ्नो त्यो कामको प्रकृति अनुसार त्यसलाई भेरिफाई गरेर त्यसको ढाँचा प्रमाणित हुने गर्छ। त्यसका आधारमा हामीले बिजक अथवा सेवा प्रदायकले बिजक जारी गर्छ। बिजक भनेको हामीले अब कानुनले तोके अनुसारको ढाँचा बनाउने, जस्तो भ्याट बिल भनेर हामीले बुझ्छौँ, यसलाई अर्को भाषामा कर बिजक भनेर पनि बुझ्छौँ। हो, यस्तो बिल, यस्तो बिजक हुन्छ। यो कुरा पनि मैले अहिले पछि छलफलमा कन्फ्युजन हुन सक्ने भएको सन्दर्भलाई बिल केलाई भन्न खोजेको, बिजक केलाई भन्न खोजेको, यो छलफलको सन्दर्भलाई यसरी राखेँ। अब बिल र बिजकको यो भुक्तानीसँग सम्बन्धित भएर हेर्दाखेरि फन्डामेन्टल्ली तिनवटा कुराहरू आवश्यक पर्छ र 3+ भन्ने गरिन्छ। 3+ भनेको 3 चाहिँ कम्पलसरी अनि प्लस 3+ भनेको किन 3+ भनेको भने पहिलो भुक्तानी गर्दाखेरि बिल बिजकसँग सम्बन्ध हुने तीन विषयमध्ये विषय 1 काम गरेको प्रमाण वा पुष्ट्याइ पहिलो विषय, अनि त्यसपछि 2 त्यसको प्रमाणीकरण अथवा खरिदसँग सम्बन्धित निर्णय भनेको हामीले योभन्दा अगाडि मैले कुनै एउटा सेसनमा निर्णय प्रक्रियाको बारेमा एउटा भिडियो हजुरहरूलाई राखेको छु। त्यसमा खरिदका निर्णयहरू तीन किसिमका हुन्छन्, एउटा खरिद निर्णय, अर्को भुक्तानी गर्ने निर्णय र अर्को विवादसँग सम्बन्धित निर्णय भनेर भन्ने हुन्छ। हामी दोस्रोमा भुक्तानीसँग सम्बन्धित निर्णयको अहिले यहाँ चर्चा गर्न लागेको हुँदा त्यस्तो अवस्थामा भुक्तानीसँग सम्बन्धित निर्णय कुनै पनि निर्णय गर्दा खरिदको निर्णय नभइकन भुक्तानीको निर्णयका लागि आधार बन्दैन। दोस्रो विषय त्यो हो। र तेस्रो चाहिँ पुष्ट्याई कागजातहरू अथवा पुष्ट्याई प्रमाणहरू, यो तीनवटा विषय आवश्यक पर्छ। अब त्यसपछि प्लस प्लस भनेपछि अब प्लसमा के हुन्छ भने त्यसको आधारमा बिजक तयार गर्ने, अनि त्यस्तै गरी त्यसको आधारमा अब अरू आवश्यक पर्ने थप पुष्ट्याइहरू जे जे आवश्यक पर्छ त्यस्तो प्लस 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 हुँदै जान सक्छ। मैले त्यो सन्दर्भलाई यति कुरामा यहाँनिर हजुरहरूको अगाडि स्पष्ट गराएँ। यति भएपछि पछिल्लो छलफललाई हामीलाई केही सजिलो हुन्छ। अब बिल र बिजक, बिल वा बिजकको भुक्तानीको सन्दर्भमा कानुनमा भनिएका विभिन्न प्रावधानहरू रहेका छन्। त्यो विभिन्न प्रावधानहरू रहेको विषय चाहिँ अहिले हामी छलफलमा हजुरहरूले आफैले हेर्न पनि सक्नुहुनेछ र छलफलको दौरानमा कुराकानी गर्नेछौँ। अब म आज चाहिँ हजुरहरूलाई यति भइसकेपछि कानुनको त्यो प्रावधानलाई आधार मानेर भुक्तानी के कसरी हुन्छ भनेर बोलपत्र कागजातमा उल्लेख गरिएको हुन्छ। त्यो बोलपत्र कागजातमा उल्लेख गरिएको विषय चाहिँ खरिदका लागि अनिवार्य शर्त, के अरे अनिवार्य रूपमा कानुनी पालन गर्नुपर्ने कानुनी दस्तावेज बन्छ। त्यस्तो बोलपत्र कागजातको तीनटा पक्ष, तीनटा भाग मध्ये पहिलो भागमा बोलपत्र प्रक्रिया हुन्छ, दोस्रो भागमा चाहिँ अब खरिदको आवश्यकतासँग सम्बन्धित विषय हुन्छ र तेस्रो भागमा चाहिँ खरिद सम्झौता के कसरी गरिन्छ, त्यसको शर्त कस्तो हुन्छ भन्ने विषय उल्लेख गरेको हुन्छ। योभन्दा बाहेक आवश्यकता अनुसार अरू कुनै थप व्यवस्थाहरू अगाडि पछाडि भयो भने त्यसले अन्यथा त हुँदैन। बाई डिफल्ट यसरी तीन पार्टमा राखिएको हुन्छ। हो, यो मध्ये तेस्रो पार्टमा राखिएको खरिदको सम्झौताका प्रावधान अन्तर्गत भुक्तानीको व्यवस्था पनि पहिले नै उल्लेख गरिएको हुन्छ। अब यो भुक्तानीको व्यवस्था चाहिँ कस्तो हुन्छ भनेर मालसामान खरिदको हकमा 1:2E भनेको एक चरण दुई खाम विधिबाट गरिने राष्ट्रिय बोलपत्रको हकमा त्यसको जनरल कन्डिसन अफ कन्ट्र्याक्टको 15 नम्बरमा टर्म्स अफ पेमेन्ट भनेर उल्लेख गरिएको छ। हो, यो टर्म्स अफ पेमेन्ट भनेर यो 15 नम्बरमा जे उल्लेख गरिएको छ यसको सन्दर्भ अगाडिका केही अब विभिन्न बुँदाहरूसँग सम्बन्धित हुन्छ, त्यो म पछि सन्दर्भ अनुसार कुराकानी गर्छु, तर मूल रूपमा हामीले ध्यान दिनुपर्ने सन्दर्भ चाहिँ यो 15 हो। अब यसमा हामीले केही मैले यहाँ रङ लगाएर हाइलाइट गरेको छु, त्यसमध्येमा contract price shall be paid as specified in SCC भनेको स्पेसिफिक कन्डिसन अफ कन्ट्र्याक्टमा चाहिँ हामी भुक्तानी कसरी गर्छौँ भनेर स्पेसिफाई गरिएको छ, त्यो अनुसार गर्नुपर्छ भन्ने छ। म अर्को स्लाइडमा यसलाई देखाउँछु। अब त्यो भनेको के भने हामीले सबै एकैचोटि पेमेन्ट गर्छौँ कि अथवा पार्सियली पेमेन्ट गर्छौँ कि अनि अथवा त्यसको पेमेन्ट गर्ने तरिका कस्तो हुन्छ भनेर लेखिन्छ, त्यहाँ जे लेखिन्छ त्यसअनुसार पेमेन्ट गर्नुपर्छ भनिएको हो। अनि अर्को चाहिँ यो पेमेन्ट गर्दाखेरि यो क्लज नम्बर 11.11 को लगायतका कन्डिसनहरू फुलफिल गर्नुपर्छ भनेर भनिएको छ। त्यो भनेको के भने यो 11.11मा 11.1मा 11 भनेको मैले गल्ती गरेँ, 11.1मा राखिएको त्यहाँ चाहिँ के छ भने खरिदको आवश्यकता कस्तो हुन्छ, वस्तु वा सेवा के के आवश्यक पर्छ, त्यसको चाहिँ सप्लाई गर्ने टाइम कुन हो, त्यसको क्वालिटी कुन हो लगायतका विषयवस्तुहरू त्यहाँ उल्लेख गरिएको छ। त्यो कुरा कम्प्लाई भयो भने, परिपालन भयो भने त्यसको आधारमा भुक्तानी गर्नुपर्छ भनेर भनिएको हो। अनि अर्को चाहिँ के भन्दा यो 3 नम्बरमा भनिएको कुराहरू स्पेसिफिक कन्डिसन अफ कन्ट्र्याक्टमा चाहिँ उल्लेख गरे अनुसार यदि गरिएको छ भनेदेखि धरौटी कट्टा गरिराख्न पर्छ। त्यसरी धरौटी कट्टा गरिराख्दाखेरि त्यहाँ के भनिएको छ, भनिएको आधारमा धरौटी कट्टा गर्नुपर्छ। त्योभन्दा बाहेक धरौटी कट्टा यदि भनिएको छैन भने धरौटी कट्टा नहुन सक्छ। त्यस्तो कुरा पनि म अर्को स्लाइडमा गएर हजुरहरूलाई भन्छु। त्यो धरौटी कट्टासँग सम्बन्धित प्रावधान पनि यहाँनिर राखिएको छ। अब यो राखिएको धरौटी चाहिँ के प्रयोजनको लागि राखिएको हो भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। अन्य कुराहरू पछि राखिएको अवस्थामा बाहेक यसरी धरौटी कट्टा गरिन्छ भनेदेखि त्यो कन्ट्र्याक्टको अब्लिगेसन भनेको दायित्व पुरा गर्नका लागि कस्तो अब्लिगेसनका लागि चाहिँ त्यो धरौटी राखिएको हो, त्यस्तो लागि अरू कुनै विकल्प छ कि छैन हो, त्यस्तो कुराहरू चाहिँ त्यस्तो कुराहरू जाँच्न, हेर्न र सुनिश्चित गर्नका लागि यो धरौटीको प्रयोग गर्नुपर्छ भन्ने यहाँनिर उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को बुँदामा हामीले पेमेन्ट गर्दाखेरि जहिले पनि यो बिल इस्यु भएको अर्थात् अफिसले काम स्वीकार गरेपछि त्यो स्वीकार गरेको अथवा त्यो कामलाई चाहिँ त्यो डकुमेन्टलाई एक्सेप्ट गरिसकेपछि 30 दिनभन्दा ढिलो गरेर पेमेन्ट गर्नु हुँदैन भनेर भन्ने कुरा यसमा छ। अनि अर्को चाहिँ अब यहाँनिर करेन्सीको कुरा हुन्छ। एनसिबीमा नेसनल अब बिडिङमा चाहिँ कन्ट्र्याक्टको प्राइस नेपाली करेन्सीमा मात्रै हुन्छ। हामीले यहाँ ध्यान दिनुपर्ने कुरा यो छ, किनभने यसमा चाहिँ नेसनल कन्ट्र्याक्टको लागि international contract ICB international competitive bidding छ भनेदेखि त्यस्तोमा करेन्सी के हुन्छ, नेपाली करेन्सी हुन्छ कि फरेन करेन्सी हुन्छ कि अथवा नेपाली करेन्सी र फरेन करेन्सीको बिचमा कुनै ट्रेड अफ हुन्छ कि अथवा त्यसको चाहिँ कुनै रेसियो हुन्छ कि भन्ने कुरा ध्यान दिनुपर्छ। यो अहिले मैले छलफलको दौरानमा केही कुराहरू त इन्डिकेट गरौँला, तर बाई डिफल्ट चाहिँ हामीले के विचार गर्नुपर्छ भने बाई डिफल्ट के विचार गर्नुपर्छ भने हामीले जहिले पनि नेसनल करेन्सीको वेटेज चाहिँ बढी राख्ने गरी प्रावधानहरू राख्न हामीले बढी ध्यान दिनुपर्छ। यो कुरामा हामीले विचार गर्नुपर्छ। अनि एनसिबी भनेको मतलब राष्ट्रिय स्तरको बोलपत्र गरिएको हकमा चाहिँ फरेन करेन्सीको प्रावधान राखेर बिड गर्न हुँदैन। यो कुरामा हामीले ध्यान दिनुपर्छ। अहिले पछिल्लो चरणमा दुई तिनवटा, तिन चारवटा विवादहरू अथवा समस्याहरू यो विषयमा पनि बढी भएको कारणले गर्दा मैले यसलाई अलिकति हाइलाइट गरेको हो। अनि यदि तोकिएको समयमा पेमेन्ट गर्न ढिला भयो भनेदेखि तोकिएको रेटमा चाहिँ पर्चेजर भनेको कार्यालयले व्यवसायीलाई त्यो ब्याज पनि तिर्नुपर्छ। ढिले त्यो पेमेन्ट पनि ढिला गरियो भनेदेखि त्यसको लागि ब्याज तिर्नुपर्छ भनेर एकदम माथिका हाम्रा कानुनका सबै प्रावधानहरूलाई यो ठाउँमा ल्याएर, यो जनरल कन्डिसन अफ कन्ट्र्याक्टको यो ठाउँमा ल्याएर प्रावधानलाई एकोमोडेट गरिएको छ। अब यसका केही व्यवहारिक पाटोहरू र अलि एससिसीको केही पाटो हेरौँ अनि व्यवहारिक पाटोका बारेमा छलफल गरौँ। अब यो प्रावधानलाई थप भनिए अनुसार भनेको के भने अब पेमेन्ट चाहिँ कसरी हुन्छ त भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। त्यो कुरा लेख्नुपर्छ पहिले नै। अब यहाँ के भनेको छ भने यदि आवश्यक पर्छ भने लेख्ने, आवश्यक नपरेको कुराहरू चाहिँ डिलिट गर्ने भनेको त्यस्तो भनेको छ। अब यो आवश्यक पर्छ भनेदेखि हामीले यदि पेमेन्ट चाहिँ एकभन्दा बढी माइलस्टोनमा गर्छौँ भने कस्तो अवस्थामा फर्स्ट इन्स्टलमेन्ट पेमेन्ट गर्छौँ, कस्तो अवस्थामा सेकेन्ड इन्स्टलमेन्ट पेमेन्ट गर्छौँ भनेर डिफाइन गर्नुपर्छ। यस्तो डिफाइन चाहिँ त्यो कामको प्रकृति अनुसार फिक्स गर्न सकिन्छ, निश्चित गर्न सकिन्छ। त्यो भनेपछि कामको प्रकृति अनुसार निश्चित गर्न सकिन्छ। यो कार्यालयले आफ्नो आवश्यकता अनुसार निश्चित गरेर राख्ने विषय हो। यो राख्ने विषय चाहिँ पेमेन्ट चाहिँ यसरी हुन्छ है भन्ने विषय पहिले नै बोलपत्र कागजातमा स्पष्ट गराइसक्नुपर्छ भनेर यहाँनिर यस्तो ढाँचा राखिएको छ। अनि अर्को चाहिँ धरौटी कट्टा गर्ने कि नगर्ने भन्ने विषयमा दुईवटा विषयलाई ध्यान दिनुपर्छ। यहाँ मैले माथि दुईवटा विषय पहेँलो गरेर राखेको छु। यदि धरौटी कट्टा गर्ने हो भनेदेखि अब कति पर्सेन्ट धरौटी कट्टा गर्ने भने कट्टा गर्ने हो भने 5% राख्ने, किनभने यहाँ 5 भनेर ठ्याक्कै यो डकुमेन्टमा स्पेसिफाई गरिएको छ। यसमा 1%, 3%, 4%, 6% भन्ने नै हुँदैन, 5% इन्सर्ट गर भनेको छ। भनेपछि अहिलेका लागि हामीले 5% इन्सर्ट गर्ने अथवा not applicable लेख्ने, धरौटी नै कट्टा गरिँदैन भनेर लेख्ने। अब यो धरौटी नै कट्टा गरिँदैन भन्ने अवस्था कस्तोमा हुन्छ, धरौटी कट्टा गर्ने भन्ने अवस्था कस्तो हुन्छ भन्ने विषय थाहा पाउनुपर्छ। धरौटी कट्टा गर्ने भनेपछि यो धरौटी कट्टा गर्ने भएपछि त्यसको भनेको रिपेमेन्ट अथवा धरौटी फुकुवा चाहिँ कसरी गरिन्छ भन्ने यहाँको प्रावधानलाई थाहा पाउनुपर्छ। यहाँको प्रावधानले के हुन्छ भने यो कामको जुन पर्फर्मेन्स चाहिँ उसले दिनुपर्ने थियो त्यो पर्फर्मेन्स दिएको अब वारेन्टी हुनसक्छ अथवा हामीले तोकेको कुनै समय हुनसक्छ, त्यो समयसम्म चाहिँ यो फिर्ता गर्ने होइन। त्यो पुरा भइसकेपछि त्यसमा अब पर्चेसरको ड्युटी पुरा भयो भनेदेखि त्यसपछि 50% गर्ने र बाँकी चाहिँ ट्याक्स एडजस्टमेन्टको रिपोर्ट ल्याएपछि गर्ने भनेको। अब कस्तो अवस्थामा चाहिँ एप्लाई धरौटी कट्टा नगर्न सकिन्छ भनेर भनेको छ भने त्यो कुरामा ध्यान दिनुपर्छ भने यदि त्यो पर्फर्मेन्स अथवा वारेन्टीको बारेमा फाइनल पेमेन्ट भइसकेपछि कन्ट्र्याक्टरलाई अथवा सर्भिस प्रोभाइडरलाई कुनै थप दायित्व हुँदैन र उसले थप दायित्व लिइराख्नु पर्दैन भन्ने प्रकृतिका कामहरूको चाहिँ धरौटी कट्टा गर्नु पर्दैन। त्यस्तो प्रकृतिका कामहरूलाई not applicable भनेर लेख्ने, त्यस्तो छैन भने एप्लिकेबल भनेर लेख्ने। यसरी एप्लिकेबल भनेर यदि लेखिन्छ भने त्यस्तो एप्लिकेबल भनेको एप्लिकेबल लेखिँदैन, मैले यहाँ थोरै शब्दमा अलिकति डिफर गरेँ, फरक भनेको छु। त्यस्तोमा चाहिँ अनि 5% धरौटी कट्टा गरिन्छ भनेर त्यो डट डट लेखेको ठाउँमा 5% लेख्ने, यसरी हामीले ध्यान दिनुपर्छ यो। अनि त्यस्तै गरी अब इन्ट्रेस्ट चाहिँ यदि समयमा पेमेन्ट गरिएन भने कति चाहिँ ब्याज तिरिन्छ भन्ने कुरा यो यहाँ उल्लेख गर्नुपर्छ। त्यहाँ जे उल्लेख गर्यो त्यही हुन्छ। जस्तो अब 1% भनेर उल्लेख गरेको छ भने 1 हुन्छ, 10% भनेर उल्लेख गरेको छ भने 10 हुन्छ, 5 भनेर उल्लेख गरेको छ भने 5 हुन्छ। त्यसकारण यहाँ कति पर्सेन्ट चाहिँ हामीले ब्याज दिन्छौँ त्यस्तो डिले पेमेन्टमा भन्ने कुरा इन्सर्ट गर्नुपर्छ। त्यो इन्सर्ट चाहिँ अब सामान्यतया अब 10% भन्दा तल नै राख्ने गरिन्छ र त्यसै गरी राख्नुपर्छ।
10% माथि चाहिँ कसै गरी नै राख्नु हुँदैन, यो कुरा चाहिँ सम्झिनुपर्छ। तर 10% भनेको टु मच रेन्ज हो, त्यो कुरा पनि ध्यान दिनुपर्छ। यति नै गर्नुपर्छ भन्ने त्यस्तो हार्ड एन्ड फास्ट केही छैन, यो हो। त्यसकारण हामीले यो प्रावधानले गाइड गरेको सीमाभन्दा बाहिर गएर हामीले भुक्तानी गर्न सक्दैनौँ। अब म थोरै यसलाई इन्लार्ज गर्ने गरी म केही कुराहरूमा क्लियरिफाई गराउँछु। हाम्रो भुक्तानीको प्रक्रियामा यो विभिन्न नियमावलीहरूले हेर्दाखेरि भुक्तानीको प्रक्रियामा जमानतको व्यवस्था पनि सँगसँगै आकर्षित हुन्छ। मैले एउटा जमानतको प्रावधान आकर्षित हुन्छ, त्यस्तै गरी पेस्कीको प्रावधान आकर्षित हुन सक्छ। अनि त्यसपछि हामीले अब पेस्की दिएको अवस्थामा त्यसको डिडक्सन प्रोसेस पनि आकर्षित हुन सक्छ, ट्याक्सेसनको प्रोभिजन आकर्षित हुन सक्छ करको। अब प्रतिपत्रको लागि प्रतिपत्र अथवा एलसी खोलिएको अवस्थामा त्यसको पेमेन्ट सेड्युलहरू अथवा पेमेन्ट कन्डिसन्सहरूको विषय आकर्षित हुन सक्छ। अनि अब मालसामानको खरिद भएको हुँदाखेरि र त्यस्तो मालसामान चाहिँ अब हामीले विदेशबाट खरिद गरेर ल्याउनु पर्यो भनेदेखि, अब मैले यहाँ विदेशबाट ल्याउनु पर्यो भनेदेखि भन्नेलाई एकछिन पज गरेर थप कुरा के भरे भने खरिद गरेर त हामीले स्वदेशभित्र पनि डिफ्रेन्ट प्लेसबाट ल्याउन सक्छौँ। त्यस्तोलाई डोमेस्टिक भनेको लोकल अथवा लोकल एलसी भन्ने लगायतका प्रावधानहरू त हुन्छन्, तर त्यति हामी प्र्याक्टिस गर्दैनौँ, विदेशबाट ल्याउनेमा मात्रै हामी बढी प्र्याक्टिस गर्छौँ। त्यसकारण विदेशबाट मालसामान ल्याउँदाखेरि त्यस्तोमा हामीले अब इन्को टर्म्सहरूको भनेको इन्टरनेसनल ट्रेड को जुन ट्रेड एन्ड कमर्सको एउटा कोडहरू हुन्छ, त्यो कोडहरू अनुसार हामीले पेमेन्टका कन्डिसनहरू पनि त्यसमा डिटरमाइन गरिएका हुन्छन्। ती डिटरमाइन गरिएका कन्डिसनहरूलाई कम्प्लाई गर्ने गरी पनि हामीले त्यो पेमेन्टको सिक्वेन्स राख्नुपर्ने हुन्छ। अब हामीले जस्तो अब कार्य सम्पन्न प्रतिवेदन चाहिँ कस्तो हुन्छ भने मालसामानमा यो पोस्ट डेलिभरी इन्सपेक्सन भएको सामान आएपछि सामानको गुणस्तर जाँच अथवा ठिक हो कि होइन भनेर जाँच गरिसकेपछि त्यो जाँच रिपोर्टको आधारमा गर्नुपर्ने हुन्छ। यो कुराहरूलाई हामीले भुक्तानीको अभिन्न अङ्गको रूपमा मान्नुपर्छ, जसको इन्डिकेसन बोलपत्रमा कागजातमा नै उल्लेख गरिएको छ। त्यस्तै गरी अरू कुरा चाहिँ अब मैले यहाँ अगाडि नै भनिसकेको कुरामा मैले यहाँ दोहोऱ्याउँदिनँ, नभनेको कुरा मात्रै दोहोऱ्याउँछु। अनि अब यहाँ चाहिँ भुक्तानीको लागि अरू सबै कुरामा ठिक छ। यो लास्टमा धरौटी फिर्ता भनेको विषयमा चाहिँ धरौटी फिर्ता पनि भुक्तानीको एउटा पार्ट हुन्छ। भुक्तानी मूलतः 5 किसिमका भुक्तानीहरू गरिन्छ। यो 5 किसिमले रकमहरू भुक्तानी गर्ने गरिन्छ। पहिलो हो पेश्की दिइन्छ भने पेश्की भुक्तानी, त्यस्तो हुन्छ, यसमा काम भएको हुँदैन तर पेश्की भुक्तानी हुन्छ, त्यसका केही कन्डिसनहरू हुन्छन्। दोस्रो चाहिँ रनिङ बिल पेमेन्ट भनेको अनगोइङ पेमेन्ट्सहरू हुन्छन्। अनि तेस्रो चाहिँ फाइनल पेमेन्ट्स हुन्छ। चौथो चाहिँ धरौटी अथवा रिटेन्सन अथवा र कार्यसम्पादन, सरी कार्यसम्पादन मात्र गरिन, रिटेन्सनको पेमेन्ट। अनि चौथो अब त्यसपछि अर्को चाहिँ के हुन्छ भने अन्तिममा त्यो रिटेन्सनको ट्याक्स एडजस्टमेन्ट गरिसकेपछि दिने भयो र अन्तिममा चाहिँ हामीले कार्यसम्पादन जमानतलाई फिर्ता गर्छौँ। त्यसकारण यो पेमेन्टका जम्मा यति तरिकाहरू मात्रै छन्, योभन्दा बाहेक अरू तरिकाहरू छैनन्। त्यसैले योसँग सम्बन्धित भएर हजुरहरूको जिज्ञासा अथवा समस्याहरूको बारेमा आफ्ना विचारहरू राखिदिन हुनका लागि म अनुरोध गर्छु। मैले यो अहिले प्रस्तुत गरेको र आफ्ना जिज्ञासाहरूका विषयवस्तुमा क्रमशः राखिदिनु हुनेछ। म यहाँ अशोकजीलाई म देखिरहेको छु। अशोक राजेन्द्रजी, केही अहिले भनेकोमा केही तपाईँले आफ्ना केही विचारहरू?
नमस्कार सर। हजुर।
नमस्कार।
सर हजुर, यो हजुर ठिक रहेछ हजुर।
सुनिएको छ सर? हजुर।
हजुर, यो निर्माण व्यवसाय कटिको सम्बन्धमा यो के भन्छ, ठेका भुक्तानीमा निर्माण व्यवसायको जुन कटी हुन्छ नि हजुर, त्यो कतिपय अवस्थामा त्यो कटा नभएको जस्तो हेरिन्छ होइन?
हजुर।
त्यसको सम्बन्धमा के रहेछ हजुर व्यवस्था? एकदम कटा गर्न मार्ने रहेछ कि नगर्दा नै हुन्छ भन्ने कुरा?
मैले अहिले देखाएको थिएँ है, व्यवसायसँग सम्बन्धित अन्य विषयवस्तुहरूको कुरा गर्नुभएको होइन त?
हजुर हजुर हजुर।
हो। अब यस्तो हुन्छ, यो चाहिँ निर्माण व्यवसाय ऐनले यसलाई यसरी कट्टा गर्नुपर्छ र त्यसलाई चाहिँ त्यो कोषमा एउटा निर्माण व्यवसाय कोषमा जानुपर्छ भनेर भनिएको छ। त्यसकारण यो प्रावधानलाई पालन गर्नुपर्छ, किनभने त्यो कोष पनि एउटा सरकारी कोष हो, निर्माण व्यवसाय कोष हो।
है। त्यही भएर मैले अघि त्यहाँ यस्तै लगायतका अन्य प्रावधानहरू जो कम्पलसरी प्रोभिजनिङहरू छन् हो, त्यस्तो प्रोभिजनिङहरूमा चाहिँ अलिक अब जस्तो फरेन बिडर्सहरूले लोकल एजेन्ट राखिएकोमा लोकल एजेन्टसँग सम्बन्धित ट्याक्सेसन लगायतका कुराहरूमा त्यो सुरक्षाका लागि कट्टा गर्नुपर्ने प्रावधान, यस्ता यस्ता प्रावधानहरूलाई पालन गर्नुपर्छ। अब कट्टा गर्नुपर्छ र कट्टा गरेर जम्मा गर्नुपर्छ। यो कट्टा गरेर जम्मा गर्ने ड्युटी चाहिँ जसरी हामीले भ्याट अथवा करको 30% अहिले अब पहिला 50% थियो, अहिले 30% रकम कट्टा गरेर सरकारी कोषमा पहिले नै जम्मा गर्छौँ नि, हो त्यस्तै किसिमको अब्लिगेसन हो, दायित्व हो।
अहिले 30%।
यस्तो भन्दा ठिक हुन्छ। अब सबभन्दा पहिले यहाँ श्याम उदय ठाकुर सरले लेख्नुभएको छ, कुनै मेसिन सामानको लय तथा खरिद योजना इन्स्टलेसन बिना स्वीकृत भएको रहेछ, पछि बिल प्राप्त हुँदा इन्स्टलेसन सहितको आर्थिक प्रशासनमा बिल प्राप्त भयो भने के गर्ने होला? कुनै माल सामानको लय र खरिद योजना तयार गर्दाखेरि इन्स्टलेसनको चाहिँ चार्ज राखिएन, पछि इन्स्टलेसन चाहिँ गर्न पर्यो भनेदेखि त्यसमा के गर्ने होला भनेर भनिएको अवस्थामा अब अहिले चाहिँ इन्स्टलेसनको भुक्तानी गर्न मिलेन पहिला निर्णय नगरिकन है। अब व्यवसायीले पनि मैले त सामान मात्रै ल्याउने हो, इन्स्टल चाहिँ गर्दिनँ भनेर भन्न सक्छ। त्यसैले म यसमा अब क्लियरली त्यो भित्रको डकुमेन्टको प्रावधान के थियो, पर्चेजको लागि प्रावधान थियो, इन्स्टलेसनको लागि चाहिँ प्रावधान थिएन भने त्यस्तो अवस्थामा इन्स्टलेसनको लागि इन्स्टलेसन व्यवसायीले पनि नगर्न सक्छ, गर्न सक्छ, गर्न पनि पर्दैन व्यवसायीले। अनि त्यस्तो अवस्थामा भुक्तानी पनि दिनु पर्दैन भनेपछि इन्स्टलेसन चाहिँ अब एडिसनल काम भयो। त्यो सामान आइसकेपछि त्यो सामानलाई अब इन्स्टल गर्नु पर्यो भनेर फेरि कार्यालयले त्यसको चाहिँ अब खर्चको व्यवस्था गर्नु पर्यो, अनि त्यसपछि खरिदको निर्णय गर्नु पर्यो। हो त्यसरी अगाडि जान्छ। अब यसमा भियो अथवा भेरिएसन आकर्षित हुन्छ जस्तो पनि लाग्दैन है, यस्तो हुन्छ। अब दोस्रो पाटो यस्तोमा आकर्षित हुन पनि सक्छ। यो केसमा के आकर्षित हुन सक्छ भने इन्स्टलेसनको लागि चाहिँ पैसा नराखेको लागत अनुमान तयार गर्दाखेरि, तर प्रडक्टको फाइनल डेलिभरेबल र फाइनल के अरे फिनिसिङ वर्कमा चाहिँ के लेखेको भने यसलाई इन्स्टल गरेर यसरी चलाउनु पर्नेछ भने इन्स्टल नभइकन त्यो पछिल्लो पर्फर्मेन्स चाहिँ नआउने गरी आफ्नो कामको पर्फर्मेन्स माइलस्टोन चाहिँ पहिले सेट गरेको छ भने त्यतिखेर के बुझ्नुपर्छ भने installation charge is included on the offer price भनेर बुझ्नुपर्छ। त्यस्तो अवस्थामा पनि इन्स्टलेसन पैसा चार्ज भुक्तानी गर्न मिल्दैन। त्यसकारण यो दुवै अवस्थामा इन्स्टलेसनको पैसा भुक्तानी गर्न मिल्दैन। अब यदि पहिलो कन्डिसन जस्तो गरी इन्स्टलेसनको लागत के अरे रकमको अनुमान पनि प्रस्ताव गरिएको छैन, काम पनि प्रस्ताव गरिएको छैन भने त्यस्तो अवस्थामा गुड्स एन्ड सर्भिसेस दिने। गुड्स एन्ड सर्भिसेस लिएपछि अब इन्स्टलेसन गराउने कामको लागि अब प्लस चाहिँ खरिद प्रक्रिया अवलम्बन गर्ने। प्लस खरिद प्रक्रिया अवलम्बन गर्ने भनेको त्यो डाइरेक्ट प्रोक्योरमेन्ट पनि हुनसक्छ अर अदर चाहिँ फेरि रिकम्पिटिसनको अवस्था पनि जान सक्छ, त्यस्तो हुन्छ श्याम उदयजी। त्यसकारण यो डकुमेन्टमा भएको डिफ्रेन्सिङको आधारमा यसलाई यकिन गर्नुपर्छ। अब केही थप प्रश्न पार्न अथवा प्रश्न हुन चाहनुभयो भने पूरक प्रश्न गर्न सक्नुहुनेछ। अब अर्को तपेन्द्रजीले यहाँ के लेख्नु भएको छ भने हाम्रो कार्यक्रमको कार्यस्थलमा सुरक्षा सामग्री खरिद गर्दा अपनाउनु पर्ने प्रक्रिया के के हुन्? कार्यस्थलमा सुरक्षासँग सम्बन्धित सामग्री, सुरक्षा सामग्री भनेपछि कस्तो सुरक्षा सामग्री? यो चाहिँ सुरक्षा सामग्रीमा कार्यस्थलमा आधारित भनेको क्याप भयो, हेलमेट भनेको हेलमेट भयो, ज्याकेट भयो, ट्राफिक लाइटिङवाला ज्याकेट भयो, पन्जा भयो, यो कुराहरूलाई यस्तो किसिमको अथवा मास्कहरू भयो, अनि हो यस्तो किसिमको भन्न खोज्नु भएको भए त्यो एउटा प्रक्रिया भयो। अनि त्यसपछि सुरक्षा सामग्री भनेर अलिक हेभी विषयवस्तुहरू भयो भने अर्को प्रक्रियालाई त्यसरी ध्यान दिनुपर्छ। सायद यहाँहरूले भन्नुभएको चाहिँ यो ग्लोभ, मास्क, ह्याट हो, ज्याकेट यही कुरा लेख्नुभयो, ठिक छ, पन्जा यिनी कुराहरू भयो। अब यो कार्यस्थलमा गर्ने सामग्री खरिद चाहिँ यो एउटा माल सामान खरिदको एउटा पार्ट हो। हामीले के गर्नुपर्छ भने यस्ता सामानहरूको पहिला हामीलाई के कति सामानहरू आवश्यक पर्छ त्यो सामानहरूको विवरण तयार गर्नुपर्छ, अनि त्यसको क्वालिटी तयार गर्नुपर्छ, अनि क्वालिफिकेसन भने त्यसको लागि क्वालिफिकेसन पनि नभनौँ, रिक्वायरमेन्ट स्पेसिफिकेसन तयार गर्नुपर्छ, त्यसको आधारमा लागत अनुमान तयार गर्नुपर्छ। अनि यति तयार गरिसकेपछि अब त्यो चाहिँ के कति हद के कति रकमको हुन्छ, कुन खरिद विधिबाट खरिद गर्ने भन्नुपर्छ। यदि 10 लाखसम्मको त्यस्ता सामानहरू छन् भने सोझै खरिद विधिबाट खरिद गर्न सकिन्छ। त्योभन्दा बढी मूल्यको छ भनेदेखि खुल्ला प्रक्रिया अवलम्बन गर्नुपर्छ, यसरी खरिद गर्नुपर्छ। त्यसकारण यो यत्तिकै बिना प्रक्रिया यस्ता चिजहरू किन्न सकिँदैन। अब कस्तो मात्रै किन्न सकिन्छ, कस्तो रकमसम्मको किन्न सकिन्छ भने 1 लाखभन्दा मुनिसम्मको अनि उचित मूल्यमा भनेको त्यसको रिक्वायरमेन्टहरू आफूलाई आवश्यक परेका सानातिना सामानहरू चाहिँ यस्ता कार्यस्थलगत सुरक्षा सामग्रीहरू त्यस्तो चाहिँ खरिद गर्न सकिन्छ सोझै खरिद आदेश गरेर। त्यतिभन्दा ठिकै हुन्छ होला। अब अरू अब यहाँ लेखेको त्यस्तो मेसेज आएको छैन। अब मैले तुलसी पोखरेल सरले आफ्नो हात उठाउनु भएको छ। तुलसी पोखरेल सरलाई आफ्नो विषय राखिदिनु होला, अनि त्यसपछि फेरि हामी रिटर्न लगायत अरू कुरामा जान्छौँ। तुलसी सर
सर नमस्कार।
नमस्कार।
सर, मेरो मूलत जिज्ञासा दुईटा विषयमा केन्द्रित छ। एउटा चाहिँ म सानै विषयदेखि स्टार्ट गर्न चाहे, सोझो खरिददेखि पनि जाने हो भनेदेखि जिन्सी माल सामान स्टोरमा चाहिँ दाखिला गर्नु चाहिँ पूर्व प्राविधिकबाट नापजाँचको कुरा गर्छ कानुनले, होइन? अब अहिले सोझो खरिद पनि अहिले बढ्दै बढ्दै 10 लाखको सीमामा पुगेको अवस्था छ। अब यो चाहिँ मेसिनरी औजार जन्य चिजहरू अथवा यो कम्प्युटर जन्य चिजहरूलाई चाहिँ सोझो खरिदको हकमा चाहिँ को प्राविधिकबाट चाहिँ प्रमाणित गरेर हामीले दाखिला गर्ने, एउटा मेरो जिज्ञासा यो। अब हाम्रै कार्यालयमा भएको
फेरि एकचोटि फेरि दोहोऱ्याउनु त सर, फेरि दोहोऱ्याउनु त यसलाई।
सर, त्यो सोझो खरिदकै हकको कुरा गर्दैछु मैले। चाहिँ जुन चाहिँ माल सामानहरू चाहिँ दाखिला गर्नु पूर्व चाहिँ प्राविधिकबाट चाहिँ निरीक्षण गरेर अथवा जाँचपास गराएर दाखिला गर्नुपर्छ भन्ने प्रावधान छ नि, कानुनी प्रावधान। त्यो कुरालाई सम्बोधन गर्नको लागि हामीले हाम्रै भएको कम्प्युटर अपरेटरलाई युज गरेर प्रमाणित गरेर राख्ने हो कि अथवा एटलिस्ट IT अफिसरसम्मको अथवा सम्बन्धित क्षेत्रको अफिसर लेभलको सरहरूसँग चाहिँ प्रमाणित गरेर दाखिला गराउने हो कि भन्ने एउटा जिज्ञासा। अब कानुनले त्यो व्यवस्था गरेको छ, तर व्यवहारमा हामीले त्यो चाहिँ अभ्यास गरिरहेका छैनौँ, एउटा विषय यो। अनि अर्को चाहिँ यो भुक्तानीकै सन्दर्भमा चाहिँ बिचमा एकचोटि मैले निकालेँ एउटा परिपत्र गरेको थियो चाहिँ मोहकर कट्टा गर्नुपर्ने भन्ने सम्बन्धमा। अनि पछि फेरि एउटा अलिक कन्फ्युजन जस्तो किसिमको फेरि परिपत्र सेकेन्डचोटिमा आयो। त्यहाँ के भनियो भन्दाखेरि चाहिँ ठेक्काको हकमा चाहिँ मोहकर चाहिँ 30% काट्ने, अन्यको हकमा नकाट्ने भन्ने जस्तो विषयवस्तु पनि आयो। अनि पछि अडिटको पोइन्ट अफ भ्यूबाट होइन सम्झौता गरेर खरिद गरिन्छ भने वस्तुको हकमा पनि 30% मोहकर कट्टा गरेर मात्र भुक्तानी दिनुपर्छ भन्ने कुरा पनि एका थरीको आयो। अनि चाहिँ अब सम्बन्धित पार्टीहरूले चाहिँ होइन सर, यसमा त हामीले चाहिँ मोहकरको पैसा पहिले नै तिरेर खरिद गरेर लिएर आएको हुन्छौँ, तपाईँहरूले काट्दाखेरि हामीलाई समस्या पर्छ, यसमा चाहिँ नकाटिदिँदा हुन्थ्यो जस्तो उहाँहरूको राय चाहिँ पार्टीको राय त्यो हुने, अडिटरको राय चाहिँ सम्झौता गरेको छ भने चाहिँ 30% काट्नै पर्छ भन्ने। अनि अलिकति आफ्नो साथी सर्कलको अभ्यास हेर्दाखेरि चाहिँ वस्तुको हकमा चाहिँ मोहकर कट्टा गर्ने गरेको छैन भन्ने अभ्यास भएको छ। यो दुइटा अलिकति क्लियर गरिदिनु भएदेखि सहज हुन्थ्यो।
दुईटै कुरा एकदम ठिक छ। पहिलो कुरामा एकदम छोटोमा क्लियर गर्न आवश्यक छ। पहिलोमा चाहिँ यो प्राविधिक भनेको जाँच पास गर्ने अथवा प्रमाणित गर्ने प्राविधिक भनेको को हो भन्ने विषय चाहिँ यो पदीय तहले निर्धारण गर्दैन। कार्यालयमा जुन किसिमको संरचना छ त्यसले भर पर्छ है। कार्यालयमा जस्तो म उदाहरणको लागि यदि कुनै कार्यालयमा आर्थिक प्रशासन प्रमुख लेखापाल अथवा सहलेखापाल तहको हुनुहुन्छ भनेदेखि सबै कानुन कम्प्लाई टु सहलेखापाल हुन्छ है। हो त्यस्तै गरी त्यो कामसँग सम्बन्धित कार्यालयको प्राविधिक प्रतिवेदन भनेको हुँदा प्राविधिक प्रतिवेदन चाहिँ त्यो कुन तहको प्राविधिक प्रतिवेदन भन्ने कतैतिर कानुनमा त्यस्तो यो तहको प्राविधिक प्रतिवेदन भनेर भनिएको छैन। त्यसो भएर कामको कम्प्लेक्सिटी अनुसार आफू एस्योर हुनका लागि हायर नलेज अनुसारको जस्टिफाई लिने कुरा स्वाभाविक हुन्छ। स्वाभाविक भनेको त्यो निर्णयको ऱ्यासनलाइज हो। त्यसैले अब आफूसँग भनेको तहगत रूपमा चाहिँ जुन तहको कर्मचारी छ उसले त्यो प्राइभेट कामसँग सम्बन्धित अथवा जानकार त्यो कर्मचारीले प्रमाणित गरेको विषय यहाँ मान्य हुन्छ।
जहाँ पनि यसमा खरिदमा मान्य हुन्छ है, यो कुरा चाहिँ पक्का हो। तर त्यो अब त्योभन्दा हायर अलिक कम्प्लेक्स खालका कामहरू छन् भने त्यसै अनुसारको जस्तो सोझै खरिद गर्दाखेरि पनि 8 लाख 10 लाखको सामान पनि कुनै एकदम कम्प्लेक्स खालको पनि हुनसक्छ। त्यसकारण त्यो कम्प्लेक्सिटी हेरेर आफूले नलेजलाई डिटर्माइन गर्ने, नभएदेखि तहले मात्रै चाहिँ कुनै असर गर्दैन। पहिलो विषय यो हो। दोस्रो विषय मुह कर कट्टी गर्ने सन्दर्भमा सम्झौता भएको खरिदको हकमा हो। त्यसकारण सम्झौता भएको खरिदको हकमा निर्माण मात्रै चाहिँ होइन, त्यसकारण सम्झौता भएको सबै हो। यसले माल सामान खरिदलाई पनि आकर्षित गर्छ। यो धेरैचोटि एकदमै धेरै बहस र छलफल भएको छ। अनि अब व्यवसायीले भन्नुभएको एउटा विषय के हो भने 30 के अरे माल सामानमा हामीले पहिले नै भुक्तानी गरेका हुन्छौँ, यसो गर्दाखेरि कट्टी गर्दा आफ्नो चाहिँ डुब्यो, रकम डुब्यो भन्ने व्यवसायीहरूको केही गुनासोहरू थियो। त्यही गुनासोलाई सम्बोधन गर्नका लागि 50%बाट घटेर 30% आएको, 30%मा यो आउनुमा चाहिँ यही मालसामान सप्लायरहरू जस्तो मैले आफैले एउटा व्यवसायीले लबिङ गरेको उदाहरण देखेको थिएँ। एकजना नेसनल केबल सप्लायर हुनुहुन्थ्यो, उहाँको कारोबार चाहिँ करोडौँको हुन्थ्यो। करोडौँको कारोबारमा यो यति गर्दाखेरि मार्जिन डिफरेन्सिङ चाहिँ एकदम जस्तो अब अलिकति लो रेन्जमा हुने र 50% गर्दाखेरि वास्तवमा व्यवसायिकै पनि रकम यो रहेको भनेर उहाँले त्यो जस्टिफाइड पनि गर्नुभएको थियो छलफलको दौरानमा पनि, विभिन्न छलफलको दौरानमा। त्यसकारण त्यो घटेर 30% चाहिँ होइन, सबै छोड्दा सबै गर्दाखेरि ट्याक्स नै कलेक्सन भएन, त्यो होल्ड गरेर राखेको ट्याक्स नै पछि सरकारलाई सङ्कलन गर्न जम्मा गर्न समस्या भयो भनेर त्यो प्रावधान राखेको हो। अझ चाहिँ सरकारको इच्छा बढाउने थियो, तर त्यसलाई घटाएर 30% राखेको कारण चाहिँ यो हो। माल सामानको हकमा पनि यो लागू हुन्छ। मैले यसो भने तुलसी सर क्लियर भयो होला है कि मैले स्पष्ट नहुने गरी भने कि?
होइन सर, क्लियर छ।
ओके, ल ठिक छ। अब यहाँ अरू सर म्यामहरूको कसैको हात उठाउनुभन्दा पहिले म यहाँ अरूले केही लेख्नु भएको छ। ए तपेन्द्रजीले के भन्नुभएको छ भने 2 लाखसम्मको हो सर भन्नुभयो। 2 लाखसम्मको अब सोझै खरिद विधिबाट खरिद गर्ने, सोझै खरिद विधिबाट भनेपछि एउटै व्यवसायीसँग 2 लाखको चाहिँ हेलमेट, ज्याकेट, पन्जा खरिद गरिन्छ भनेदेखि त्यस्तोलाई चाहिँ स्पेसिफिकेसन बनाएर मौजुदा सूचीबाट तिनवटाको दर रेटहरू तुलना गरेर खरिद गर्ने त्यस्तो हुन्छ। डमरू सरले पनि यसैका लागि 115 नियम भन्नुभयो होला जस्तो लाग्छ है डमरू सर, मलाई त्यस्तो लाग्छ। अनि अब श्याम उदय सरले यहाँ भन्नुभएको कुरा मैले यहाँ राखेँ है त। विद्यालयतिरको खरिद प्रणालीमा विद्यालय व्यवस्थापन समिति आफैले खरिद गर्न मिल्छ कि मिल्दैन सर? जनप्रतिनिधिको खरिद प्रणालीमा भूमिका कस्तो हुन्छ? आधारभूत तथा मावि भएको प्रधानाध्यापकज्यूको कुनै लय स्वीकृत तथा बोलबोल स्वीकृत गर्ने एक तहमाथिको पदाधिकारी को हुन्छ? एकदम तर अब बिस्तारै छलफल चाहिँ अब खरिदको भन्दा पनि थोरै अर्कोतिर गएर एकदम राम्रो कुरा गर्नुभयो। पहिलो कुरा चाहिँ विद्यालयतिरको खरिद प्रणालीमा विद्यालय व्यवस्थापन समितिले खरिद गर्न मिल्दैन, किनभने विद्यालय व्यवस्थापन समिति भनेको त्यो नीतिगत कार्यक्रमगत निर्णय गर्ने निकाय मात्रै हो। बरु के हुन सक्छ भने कार्यक्रम स्वीकृत गर्न, कार्यक्रमलाई सहजीकरण गर्न, अर्को गर्न हुन्छ। यो खरिद कानुनले खरिदको प्रक्रियागत व्यवस्था र भुक्तानी प्रक्रियाले विद्यालय व्यवस्थापन समिति जिम्मेवार पदाधिकारी होइन र जिम्मेवार पदाधिकारी अथवा त्यहाँसम्म पुग्नुपर्ने विषय पनि होइन। यो चाहिँ अब सायद कार्यालय प्रमुख भनेर सबैतिर हेड टिचर नै राखेको हुन्छ जस्तो लाग्छ मलाई। बुढानीलकण्ठको केस हेर्दाखेरि पनि त्यस्तै देख्छु। अनि त्योभन्दा बाहेक यदि त्योभन्दा बाहेक अरू कुनै प्रशासनिक संयन्त्र ठुल्ठुलो विद्यालयहरूमा गरेको छ भने त्यो कुरा हुन्छ। अनि आधारभूत तथा मावि तहमा भएको प्रधानमन्त्रीज्यूले कुनै लय स्वीकृत गरेर बोलपत्र एक स्वीकृत गर्नु पर्यो भने एक तह माथिको पदाधिकारी को हुन्छ सर भनेर भन्नुभयो। यो चाहिँ कानुन छैन, कानुनको स्पष्टता छैन। एक तह माथि भनेको शिक्षा पनि होइन, पालिका पनि होइन। त्यसकारण एक तह माथि अब यो विद्यालय व्यवस्थापन समितिलाई पनि खरिदको निर्णय गर्ने अधिकार दिइएको पनि छैन। त्यसकारण मैले यो निर्णय गरेँ भनेर पारदर्शी प्रक्रिया अपनाएर यसमा चाहिँ मैले पछि कुनै अर्को कानुन भेटेँ भनेदेखि म पछि एन्सर गर्छु। अहिलेसम्म मेरो जानकारीमा भएको अनुसार मैले अर्को कानुन नभेटेको कारणले है। मैले अलि यसलाई हेरेको पनि छैन, खोजेको पनि, अलि डिटेल खोजेको पनि छैन। आज एकदम राम्रोसँग इन्डिकेट गरिदिनु भयो। सायद हेड टिचरभन्दा माथि चाहिँ अर्को छ जस्तो मलाई लाग्दैन। र अब विद्यालय व्यवस्थापन समितिलाई पनि अब यसरी खरिदको लागि एक तहमाथिको निर्णय गर्नु भन्ने शिक्षाको त्यो नियम छ कि छैन म यकिन आफू भइनँ। यकिन भएपछि अर्को कुरा भनौँ न, नभए टिचर हो, हेड टिचरभन्दा माथि अर्को छ जस्तो मलाई लागेको छैन है।
हजुर सर, नमस्कार सर, नमस्कार।
नमस्कार।
हजुर, त्यो चाहिँ यो भन्ने आएछ सर। मेरो नाम चाहिँ नरेश बर्तोला हो सर।
ए हस् हस् हजुर, ओके सर, हजुर।
हजुर सर, त्यो कसरी यो आयो त्यसलाई हेरौँ सर।
ल ठिक छ सर, ओके गो अहेड।
अनि सर हजुर, मैले भन्न खोजेँ सर, जस्तो अहिले हजुरले त्यो सोझै खरिद गर्दाखेरि तिनवटा सूचीकृत पार्टीबाट गर्ने भन्नुभयो होइन सर। अनि सर मैले यहाँ काम गर्दाखेरि एउटा के समस्या देखेँ भन्दाखेरि सुरुमा हामीले दर रेट मगाउँदाखेरि जुन पार्टीबाट हामी मगाउँछौँ नि सर, सूचीकृत पार्टीबाट तिनवटाबाट कम्तीमा हो, अब तिनवटाबाट कम्तीमा हामीले सूचीकृत पार्टीबाट दर रेट मगाइसकेपछि अन्तिममा हामीले फेरि त्यो दर भाव पत्र मगाउनु पर्यो, तिनटैबाट मगाउनु पर्यो भने चाहिँ कम्तीमा सूचीकृत पार्टीबाटै हुनु पर्यो भने सर।
ए सरले भन्नुभएको त यस्तो भन्नुभएको नि, सुरुमा तिनटाबाट दर रेट मगाउने भनेको लागत अनुमान बढाउन भन्नुभएको हो कि क्या हो?
ए हजुर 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 हो। सुरुमा लागत अनुमान बनाउँदाखेरि तिनवटाबाट गर्ने, अनि पछि अन्त दर भाव मगाउँदाखेरि अनि फेरि छुट्टै अर्को तिनवटा पार्टी दिन पर्ने हो भने अनि त्यो सुरुमा चाहिँ अनि अब त्यो चाहिँ दर रेट मगाउनै गाह्रो हुने के सर।
त्यो विषय अब यो विषय लागत अनुमानसँग सम्बन्धित, लागत अनुमान कसरी तयार गर्ने भन्ने विषयमा हामीले पहिला एउटा छलफल गरेका छौँ। त्यहाँनिर हेर्नलाई मैले अनुरोध गरेँ, किनभने त्यो अलिकति लामो विषय र त्यसको प्रभावको विषयमा त्यहाँनिर कुरा गरेको छु।
अँ,
अहिले चाहिँ भुक्तानीका लागि चाहिँ के हुन्छ भने सर, त्यो विषय अलिकति खरिदको गर्दाखेरि जसो गरे पनि हामीलाई सोझै खरिद जस्ता विषय मात्रै बढी आवश्यक भएको रहेछ।
हजुर हजुर
हजुरले अहिले पछिल्लो चरणमा चाहिँ खरिद गर्नु पर्दाखेरि 1 लाखभन्दा माथिको खरिद गर्नु पर्दाखेरि तिनवटासँग प्रस्ताव लिएर तुलना गर्नुपर्छ भन्ने विषयलाई हामीले यहाँ भुल्नु हुँदैन।
हो
लागत अनुमान बनाउनको लागि चाहिँ हामीले तिनटैसँग प्रस्ताव लिएर मात्रै लागत अनुमान बनाउनुपर्छ भन्ने छैन।
हजुर
हामीले लागत अनुमान बनाउने अरू पनि तरिकाहरू छन्। हामीसँग दर रेट छ भने, स्वीकृत दर रेट छ भने त्यसको आधारमा बनाउँछौँ। होइन, हामीसँग स्वीकृत दर रेट छैन भनेदेखि हामी के गर्छौँ भने बजारमा व्यवसाय हामीले चाहिँ पहिला खरिद गरेको आधारमा पनि लागत अनुमान बनाउन सक्छौँ, वा अरू निकायले गरेको खरिदको आधारमा पनि लागत अनुमान बनाउन सक्छौँ, वा बजारको सूचना लिएर पनि लागत अनुमान बनाउन सक्छौँ। त्यसकारण यदि हामीसँग अरू विकल्प छैन भने बजारको सूचना लिन जानका लागि चाहिँ व्यवसायीसँग सोधखोज गर्ने, त्यस्तो भनिएको हो। अब व्यवसायी कसैले बजारमा सूचना दिएन, लेखेर दिएन भने पनि लागत अनुमान बनाउन सकिन्छ। कसरी बनाउन सकिन्छ भने आफैले सम्भावितसँग बजार सर्वे गर्ने, खोज्ने, टिपोट गर्ने, टिपोट गरेर ल्याएकोलाई प्रमाणित गर्ने, अनि त्यसपछि सेकेन्डरी इन्फर्मेसनहरू प्रयोग गर्ने। यस्तोमा जब त्यस्तोमा चाहिँ लिमिटेड सूचना एउटा दुईटा मात्रै नभएर बजार सर्वे गर्न, खोजी गरेर इन्फर्मेसन ल्याउनका लागि तपाईँलाई तोकिएको छ भनेर एकभन्दा बढी, एक वा एकभन्दा बढी टिमलाई परिचालन गर्न पनि सकिन्छ। त्यसकारण हामीसँग विकल्प लागत अनुमान बढाउनलाई अलि धेरै छ, त्यस्तो गरी गर्नुपर्छ होइन रे सर? त्यसरी
हजुर सर, हजुर सर, मलाई एउटा समस्या आएको चाहिँ के हो भने मैले चाहिँ अब लागत अनुमान बनाउनको लागि मैले चाहिँ अब तिनवटा पार्टीलाई चाहिँ अब चिठी काटेर दिँदाखेरि उनीहरूले के भन्छ भने सर यो अब लागत अनुमान बनाउनको मात्रै मात्र हो, अब तपाईँले अब जोसँग लागत अनुमान बनाउनको लागि चाहिँ दर रेट मगाउनुहुन्छ अनि पछि दर भाउ चाहिँ फेरि त्यसैलाई दिन मिल्दैन, त्यो नियम छ। अब तपाईँले मलाई पछि त्यो दर भाव पत्र दिने होइन, मैले तपाईँलाई किन दिने, अहिले चाहिँ अब त्यो लागत अनुमान बनाउनलाई दर रेट भन्ने कुरो गर्छ कि सर। त्यही भएर यस्तो के।
हो। त्यो चाहिँ अब दिन मिल्दैन भन्दा पनि पहिला पहिला दिने गरिएको थियो। एउटैसँग लागत अनुमानको दर लिने, उसैसँग चाहिँ खरिद गर्ने गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो,
हो हजुर सर, त्यही भएर अनि हो अनि
बुझ्नुभयो त? अहिले पछिल्लो चरणमा सोझै खरिदमा यो विषय चाहिँ अलि बढी उठान हुन लाग्यो। त्यसो हुँदाखेरि हामीले यदि व्यवसायीसँग सूचना लियो भने सूचना लिएको व्यवसायी र अनि त्यही व्यवसायी त्यही चाहिँ खुल्ला खरिद प्रक्रियामा गयो भनेदेखि त्यही व्यवसायीले टेन्डर बिड गर्यो भनेदेखि र उही योग्य भयो भने केही फरक पर्दैन। तर सोझै खरिदमा चाहिँ यहाँ आचरण आकर्षित हुन सक्छ भनेर प्रयोग नगर्ने अथवा त्यसलाई चाहिँ अभ्यास न पालन भनेको छुट्टै गर्ने पालन गर्ने अभ्यास छ, त्यति हो है। अब यो तपाईँले भनेको एकदम व्यवहारिक समस्या हो, त्यसकारण लागत अनुमान बनाउनका लागि रेट सङ्कलन गर्ने अन्य तरिकाहरू, त्यस्तो अवस्थामा अन्य तरिकाहरूलाई अवलम्बन गर्न प्रयत्न गर्नुपर्छ है, त्यस्तो हुन्छ।
हस् सर, हस्।
हस्, ओके, ल thank you. अरू कसैको छ भने हात उठाउनु होला। मैले यहाँ अघि तारा सरले केही लेख्नु भएको थियो, म तारा सरले लेखेको कुरा हेरेँ। कार्यालयबाटै खरिद प्रक्रिया अपनाएर हस्तान्तरण गर्दा के हुन्छ? कसलाई हस्तान्तरण गर्ने? यो चाहिँ विद्यालयलाई लेख्न खोजेको कुराको मैले यो कसलाई भनेर रिकन्फर्म अथवा केही भनिदिनुहुन्छ। विद्यालयलाई कार्यालयबाट, कार्यालय भनेको विद्यालयले कार्यालयलाई सामान दिने भन्न खोज्या हो यसमा। यदि त्यस्तो हो भने यो छलफलमा चाहिँ मैले अघि हेड टिचर अथवा हेडमास्टरको रोल के हुन्छ भन्दा त्यो एउटा भुक्तानी इकाइ हो भन्ने मानेर, त्यो आफै एउटा कार्यालय हो, शिक्षा के अरे विद्यालय आफैमा एउटा कार्यालय हो भनेर मानेर कुरा गर्ने त्यसमा। त्यसैले अर्कोले चाहिँ हस्तान्तरण गर्ने भयो भनेदेखि त्यतिखेर त त्यो खरिदको भुक्तानीको कुरा त त्यो यतातिर कार्यालयसँग सम्बन्धित भइहाल्यो नि, विद्यालयसँग कुनै टच नै भएन। त्यसकारण विद्यालय आफूले गएर खरिद गर्ने कुरा विषयसँग सम्बन्धित हो है, त्यसरी भन्दा ठिक हुन्छ होला। केही विषयवस्तुहरू छैन भनेदेखि म दुईवटा विषय चाहिँ यहाँ थपेर उल्लेख गर्न चाहन्छु। एउटा के भने, म ताराज सर एकछिनमा सरलाई भन्छु है, एकछिन होल्डमा रहिदिनुहोस् ल। म तपाईँहरूलाई एउटा पेस्की दिने सन्दर्भमा चाहिँ एउटा थप कुराहरू यो पेस्कीसँग सम्बन्धितमा, पेस्की दिने सन्दर्भमा चाहिँ हाम्रो अलि धेरै भुल भएको छ है। यो धेरै भुल भएको मध्ये निर्माण कार्यसँग सम्बन्धित पेस्कीमा अलि बढी हामीले फरक हिसाबले सोच्नुपर्छ। माल सामानको हकमा पेस्की दिनु पर्दाखेरि चाहिँ मैले अब यो रासनको कुरा पनि गइनँ, निर्माणको कुरामा पनि गइनँ, माल सामानको कुरामा पेस्की दिनु पर्दाखेरि त्यो पेस्की कति दिने भन्दा हामीले त्यसमा पनि 20% भन्दा बढी एउटा कन्डिसनमा बाहेक दिनु हुँदैन। त्यो एउटा कन्डिसन भनेको के हो भने एलसी खोलिएको छ भनेदेखि बाहेक अरू कन्डिसनमा एलसी भनेको आफैमा पेस्की हो, तर त्यसमा चाहिँ त्यो ब्याङ्कमा जम्मा हुन्छ, भेन्डरकोमा त्यो सामान आउँदै जाँदाखेरि त्यसको कन्डिसन अनुसार प्राप्ति हुँदै जान्छ। यो कुरामा हामीले ध्यान दिनुपर्छ। अघि मैले सुरुमा यो लाइन किन नदेखाएको भने यदि यस्तो देखाएँ भनेदेखि हजुरहरूले पेस्कीको यही विषयमा मात्रै बढी छलफल हुन्छ भनेर मैले नदेखाएको। एउटा एकदम ध्यान दिनुपर्ने विषय यो हो। र कहिल्यै पनि 100% पेस्की चाहिँ हुँदैन र इन जनरल 80% भन्दा बढी पनि पेस्की हुने प्रावधान देखिँदैन, 70% देखिन्छ अझै। तर केही मैले एउटा 80% सम्म भनेको चाहिँ के कारणले भने हामीले त्यो पेमेन्ट सेड्युल डिटरमाइन गर्दाखेरि एउटा ठाउँमा के लेखेको रहेछ भने अन्तिम इन्स्टलमेन्ट चाहिँ 10% भन्दा कम नहुने गरी राख्नुपर्ने छ भनेर कतैतिर चाहिँ हामीले गाइडलाइनहरूमा राखेका विभिन्न अभ्यासगत गाइडलाइनहरूमा राखेको देखिएको कारणले त्यो हुन्छ। तर 100% पेस्की चाहिँ कहीँ कतैतिर पनि स्वीकार भएको देखिँदैन। एउटा यो। दोस्रो चाहिँ पेस्की दिनै पर्छ भन्ने होइन, पेस्की दिनका लागि कन्डिसन फुलफिल गर्नुपर्छ। यो स्लाइडमा पेस्की दिनका लागि फुलफिल गर्नुपर्ने कन्डिसनका 5वटा क्राइटेरियाहरू छन्। त्यो 5वटा क्राइटेरिया पुरा भएपछि मात्रै पेस्की दिने हो भनेदेखि यो पेस्की दिन ठिक छ भनेर पहिला क्यालकुलेसन गरेर पेस्की दिनका लागि निर्णय लिनुपर्छ। यो सम्झौता भयो त्यसकारण पेस्की दिने भनेर भन्न चाहिँ पाइँदैन र त्यो प्रयोजन खुल्ने गरी पेस्की दिनुपर्छ र त्यसरी दिने पेस्की चाहिँ यो छुट्टै ब्याङ्क खातामा दिनुपर्छ। 2 करोडभन्दा माथिको खरिद गर्न लागि हो भने त्यस्तोको लागि चाहिँ अनिवार्य रूपमै छुट्टै ब्याङ्क खाता खोल्नुपर्छ, त्यसरी दिनुपर्छ। अरू कुराहरू, अरू ब्याङ्किङ कुराहरू हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यस्तो कुरामा जस्तो निर्माणको हकमा त्यस्तै माल सामानको हकमा पनि यसरी पेस्की एडभान्स दियो भने एडभान्सका कन्डिसनहरू चाहिँ कस्तो हुन्छन्, के कन्डिसन फुलफिल गर्नुपर्छ, पहिल्यै चाहिँ यसको उपयोग के प्रयोजनलाई हुन्छ भनेर डिटरमाइन गरेर पेस्की दिनुपर्छ। पेस्की लिएर गइसकेपछि पेस्की लगिएको बाहेक अन्यत्र प्रयोजनमा प्रयोग गर्ने अवस्था नै हुँदैन। त्यसैले अहिले चाहिँ पेस्की लिएर गएर व्यवसायीले काम गरेन भन्नुको मतलब चाहिँ कार्यालय दोषी हुन्छ। मैले यो कुरा देखाउनका लागि यति विषयलाई यहाँनिर देखाउनका लागि मैले हजुरहरूलाई यति विषय सेयरिङ गरेको हो। अब अरू
सर नमस्ते सर।
नमस्ते।
मैले अघिको विषयमा अलिक थोरै क्लियरेन्स गर्न खोजेको सर। जस्तै त्यहाँ साथीहरूले सोधेको पनि यो पालिकाहरूबाट विद्यालयमा सशर्त अनुदानमा अथवा पालिकाले पनि विभिन्न सामान खरिद, ल्याबका सामानहरू, फर्निचरका सामानहरू होइन खरिद गर्ने व्यवस्था गरेको हुन्छ।
त्यो खरिद गर्दाखेरि अब विद्यालयमा त अब सूचीकरण गर्ने, सूचीकृत गर्ने अथवा त्यो प्रक्रिया अपनाउने, विशेष खास गरी कतिपय विद्यालयहरूमा त त्यो आर्थिक प्रणाली नै व्यवस्थित छैन होइन। त्यस्तो अवस्थामा खरिदको प्रक्रिया चाहिँ कार्यालयले अपनाएर अनि सामान खरिदको भुक्तानी पार्टीलाई गर्ने र त्यो सामान चाहिँ विद्यालयमा पठाए हुन्छ कि भन्ने चाहिँ एउटा मैले त्यो चाहिँ सरसँग त्यहाँ क्वेसन राखेको त्यसरी हो सर त्यो।
ए ल ठिक छ। अरू
हो सर, एउटा विषय त्यो थियो। अर्को एउटा चाहिँ मलाई यहाँ आइरहेको विषय यहाँ अहिले त्यो अलिक ठ्याक्कै त मिल्दैन, जस्तै हामीले दरबारपत्र लियौँ, त्यो 10 लाखभित्रको लागि दरबारपत्र लिने गरी हिसाब अनि सूचना निकालेर पेस गऱ्यौँ। अनि त्यो प्रथम हुने अथवा खरिदको लागि योग्य हुने व्यक्तिले मैले त्यो काम गर्दिनँ भन्न चाहिँ लागेको छ कि त्यो दरबारपत्रमा
कसरी फेरि दोहोऱ्याउनुहोस् त, फेरि दोहोऱ्याउनुहोस् त यो दोस्रो चाहिँ।
त्यो हामीले 10 लाखभित्रको काम पनि तिनवटा के अरे सूचना निकालेर दरबारपत्र पेस गर्नुहोस् भन्यौँ होइन। त्यो गर्दाखेरि जुन अवार्ड हुनेवाला व्यक्ति छ न्यूनतम बोलको बलवाला, उसले मैले गर्दिनँ भन्यो, त्यसलाई कारवाही गर्ने केही गर्नु र अर्कोमा जान मिल्ने हो कि अथवा उसले गर्दिनँ भनेपछि अर्को दोस्रोमा जान मिल्छ मिल्दैन के छ सर? यो विषय पनि जोडे सर मैले दुईवटा विषय।
ल ठिक छ। यसमा पहिलोमा के हो भने नि सर, पहिलोमा चाहिँ विद्यालयलाई अनुदान दिएको कि विद्यालयलाई अनुदान दिएको कि कार्यालयले पेश्की दिएको अथवा त्यस्तो
हजुर सर। ल्याब यस्तो आइसिटी ल्याब स्थापना अथवा आइसिटी ल्याबको सामान खरिद भन्ने चाहिँ कार्यक्रम हुन्छ।
आइसिटी ल्याब खरिद कार्यक्रम। अब त्यो खरिद कार्यक्रमको लागि कार्यालय र विद्यालय बिचमा सम्झौता गरेर गरिएको अवस्थामा यहाँ कार्यालय प्रमुख नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भयो है।
भयो। हजुर
अनि विद्यालयलाई अनुदान दिएको अथवा विद्यालयको आफ्नै स्रोतबाट खरिद प्रक्रिया विद्यालयले प्रक्रिया सुरु गरेको हकमा कार्यालय प्रमुख हेड टिचर हुनुभयो। यो कुरा बुझ्नुपर्छ।
हजुर हो।
यसरी दुईवटा ट्याक्र्याक्कसँग छुट्याउनुपर्छ है तारा सर। अनि
सर त्यहाँ कहिले कहिले हामीलाई अडिटरले के खोज्नुहुन्छ भने त्यो बिल भरपाई यहीँ राख्नुहोस् भन्नुहुन्छ होइन। अनि त्यो राख्दाखेरि त खरिद प्रक्रिया त पुग्दैन।
अब यदि त्यहाँ भरपाई राख्नुहोस् भन्नुहुन्छ भने तारा सर त्यस्तो भनेको त्यहाँ डकुमेन्टमा के भयो भने त्यो चाहिँ विद्यालयलाई रकम हस्तान्तरण गरेको होइन, अनुदान दिएको होइन है, अनुदान दिएको होइन।
हजुर सर। होइन होइन, भुक्तानी गर्दा।
अनुदान दियो भनेदेखि अनुदान दिँदाखेरिको शर्त नै के हुन्छ भने प्रचलित कानुन अनुसार खरिद प्रक्रिया पुरा गरेर भुक्तानी गर्नुहोला र अनि त्यसको लेखा परीक्षण पनि कानुन सम्मत तरिकाले गर्नुहोला, त्यसमा अनियमित नहुने गरी गर्नुहोला भनेर शर्त दिएको हुन्छ।
हजुर
लेखा परीक्षण गर्ने जिम्मेवारी पनि दिएको हुन्छ। अघि व्याख्या गरिएको चाहिँ लेखा परीक्षण गर्ने जिम्मेवारी पनि दिएको हकमा, त्यस्तो हकमा कार्यालय प्रमुख चाहिँ प्रधान अध्यापक नै हुन्छ है।
हजुर। सर त्यस्तो लेखा परीक्षण गर्दा स्याम्पल मागियो होइन सर। अनि स्याम्पल माग्दाखेरि त्यो अब जसरी कार्यालयको प्रक्रिया पुग्छ त्यसरी प्रक्रिया पुगेको पाइएन।
त्यसो भएदेखि यस्तोमा कार्यालय खरिद प्रक्रिया उसैले अवलम्बन गर्ने गरी ऊ पनि एउटा चाहिँ सार्वजनिक निकाय हो है।
त्यसपछि हजुर हो हो एकदम हो त्यो सर।
त्यो हो त्यहाँ भएदेखि आफूले के गर्ने भने त्यस्तो अवस्थामा त्यो खरिद प्रक्रिया कार्य पालिकाले नै गर्ने। त्यस्तो अवस्थामा स्कुलको कुनै स्कुलको भुक्तानीमा कुनै सरोकार नै भएन
भएन।
है। अनि त्यस्तो गरी जानुपर्छ।
हस् सर।
ठिक छ, यो विषय यसरी।
हस् सर।
अनि अब सूचना निकालेर 7 लाखको खरिदको लागि सूचना निकालेर गरेको एकदमै राम्रो। पहिलोले स्वीकार गरेन भनेदेखि त्यो व्यवसायीलाई कालो सूचीमा फरवार्ड गर्ने कारवाही गर्नुपर्छ।
ए त्यो दरबारपत्रमा पनि पऱ्यो होइन सर?
पर्यो, दरबार नि पर्यो, दरबार नि पर्यो है सर।
पऱ्यो। अँ सर।
दोस्रोमा जान सकिन्छ, तर पहिलोलाई कारवाही त गर्नैपर्छ है।
अँ ए हुन्छ सर, हस् हस्, thank you sir.
यस्तो गरी हामी अगाडि जानुपर्छ।
सरलाई मैले म्यासेज पनि गर्छु जस्तो लागेको थियो, आज ठ्याक्क आइतबार भएर कुरेर बसेको सर।
ल ओके है त।
हस्, thank you sir, thank you sir.
अब श्यामजीले के लेख्नु भएको रहेछ भने नि, कर्मचारीलाई वन तथा वातावरण सम्बन्धी कार्यक्रमको लागि 100% पेशी दिन मिल्छ मिल्दैन? ल मिल्दैन, मिल्दैन। सबैभन्दा पहिला 100% पेश्की दिन मिल्दैन है। उपभोक्ता समितिले के सिधै वा सोझै खरिद गर्न मिल्छ सर? हो, उपभोक्ता समितिले चाहिँ खरिद गर्दाखेरि पारदर्शी अथवा मितव्ययी व्यवहार चाहिँ अवलम्बनु पर्छ। त्यो खरिदको विधि के हो, अर्को खरिदको विधि भन्ने उपभोक्ता समितिलाई फेरि त्यहाँ थप विधि चाहिँ आकर्षित गर्दैन, किनभने उपभोक्ता समिति नै जसरी हामीले बोलपत्र, सिलबन्दी पत्र, सोझै खरिद, उपभोक्ता समिति यी विकल्पमध्ये एउटा विकल्प उपभोक्ता समिति मार्फत खरिद हो। अब यस्तो उपभोक्ता समिति मार्फत खरिदमा चाहिँ पहिलो र दोस्रो प्रश्न फरक हो है सर। पहिलोमा 100% पेस्की दिन मिल्दैन है, पेस्की चाहिँ कहिल्यै पनि 100% पेस्की कहिले पनि हुँदैन, तर हामी कर्मचारीलाई कहिलेकाहीँ 100% पेस्की दिएको अवस्था चाहिँ देख्छौँ है। पेस्की भनेको 100% हुँदैन नै भन्ने मान्यता हो। अनि दोस्रोमा उपभोक्ता समितिले खरिद गर्दाखेरि उसले बरु आफूले चाहिँ निर्माण समिति बनाउन सक्छ, अनि त्यसै अनुको आफ्नो जाँच समिति बनाउन सक्छ, बजार बुझ्ने समिति बनाउन सक्छ, अनि त्यसपछि आफूले बजारको सूचनाहरू ल्याएर समितिमा ल्याएर निर्णय गराएर यो चाहिँ सामान उचित रहेछ भनेर भन्न सक्छ। अब त्यसकारण यहाँनिर छुट्टै सोझै खरिद अथवा अर्को भन्ने प्रश्न चाहिँ आउँदैन। अब यदि कामको कम्प्लेक्सिटी छ भनेदेखि उसले अब त्यहाँ खरिद हाम्रो कानुन इजिपी अर्को प्रक्रिया चाहिँ चिनिँदैन, त्यो अनुसार होइन। उसले सकेसम्म म पारदर्शी अभ्यास गर्छु, बरु म चाहिँ सबैलाई सूचना पनि आह्वान गरेर किन्छु भनेर भन्यो भने त्यसलाई अन्यथा मान्नु पनि हुँदैन, राम्रो मान्नुपर्छ। त्यति हो यसमा। ल, अरू केही कसैको केही छ त? नभएदेखि हामी आजको कार्यक्रमको अन्त्यमा जान्छौँ है त। यो कार्यक्रमको लागि कति पेस्की दिने भन्ने स्पष्ट व्यवस्था नभएकोले कतिसम्म दिन उचित हुन्छ होला भन्नुभयो अशोक सरले। हो, अब कतिसम्म दिँदा उचित हुन्छ होला भने 100% दिनु चाहिँ उचित हुँदैन। यो चाहिँ कहिले 100% पेस्की किन दियो भनेर जस्तो कहिले अब अरू त कानुनमा लेखेको छैन, मले पले औचित्य उठायो भनेदेखि औचित्य चाहिँ उठ्छ। किनभने सबै पेस्की दिएर काम गराउने भन्ने अवस्था भयो भनेदेखि त्यसमा चाहिँ के सबै कुरा चाहिँ खरिद नै त्यसै गरी हुन्छ त, दोहोरो पेस्की दिनु हुँदैन र 100% पेस्की दिनु हुँदैन भन्ने एउटा सामान्य सर्वमान्य सिद्धान्त भयो। अब यसमा चाहिँ सम्भव हुन्छ भनेदेखि त लो रेन्जमा नै पेस्की दिनुपर्छ, 50% यस्तो हाराहारीमा। तर यदि त्यस्तो पनि हुँदैन भनेदेखि केही रकम भनेको जो चाहिँ पछि एडजस्ट नहुन पनि सक्छ अथवा एडजस्ट भयो भने म एड पेमेन्ट गर्छु भनेर केही रकम घटाएर पेस्की दिन भनेको टोटल मध्ये केही रकम घटाएर पेस्की दिन उचित हुन्छ। जस्तो अब म हजुरहरूलाई एउटा उदाहरण दिन्छु, यो 100% धेरै पेस्की दिएको र थोरै त्यसमा चाहिँ औचित्य खडा भएको विषय छ। त्यो विषय के भने चालु आर्थिक वर्षमा विदेश भ्रमण स्वीकृत भयो अनि त्यो विदेश भ्रमण चाहिँ चालु आर्थिक वर्षमा सञ्चालन हुन सकेन, नसकेपछि चालु आर्थिक वर्षको कुनै दिनमा सुरु पनि भएन। त्यो चाहिँ पेस्की लिएर राखेर अर्को आर्थिक वर्षको कुनै एउटा पिरियडमा भदौ असोजतिर गरियो भनेपछि त्यो कारोबार कार्य नै पछिल्लो आर्थिक वर्षमा गयो कार्य नै। त्यसकारण अघिल्लो आर्थिक वर्षको खर्च मान्ने वा नमान्ने भन्ने प्रश्न उठ्यो है। यस्तो हुन्छ। बरु त्यसैलाई चाहिँ चालु आर्थिक वर्षको अन्त्यतिर सुरु भएर अर्को वर्षसम्म त्यो कन्टिन्यू काम हुने भएकोले भनेर गरिएको थियो भने पनि त्यति धेरै फरक पर्दैन थियो। तर त्यो चाहिँ कामको सुरुवातै पछिल्लो वर्ष भएको अवस्थामा दिएको पेस्कीमा प्रश्न उठेको छ। त्यसैले 100% पेस्की चाहिँ दिने अभ्यास राम्रो होइन। अब कति घटाएर दिनुपर्छ भन्ने पनि त्यस्तो पनि त्यस्तो हार्ड एन्ड फास्ट केही छैन। त्यसैले 50-60% तिरको हाराहारी बस्नु सबभन्दा राम्रो हुन्छ औचित्यको हिसाबले। तर अब जस्तो 90%सम्म नै पेस्की दियो भने पनि त्यो अब कानुन त्यति धेरै औचित्यकै हिसाबले पनि गल्ती चाहिँ हुँदैन, त्यसो गर्दा ठिक हुन्छ है। यति कुरा विचार गर्नुपर्छ। ल, अब यति भएपछि ए ल एकबहादुरजी, अब म एकबहादुरजीको अन्तिम भनाइ सुनेर त्यसपछि कार्यक्रम अन्त्य गर्छु। ल एकबहादुरजी,
नमस्ते सर, नमस्ते।
नमस्ते।
हजुर, मैले एउटा चाहिँ के बोल्न चाहेँ भने यो पालिकाहरूले अहिले विभिन्न सामानहरू चाहिँ अब ह्यान्डओभर गर्नुपर्ने हुन्छ क्या, र चाहिँ त्यो हस्तान्तरण गर्ने हुन्छ। त्यो हस्तान्तरण गर्ने सम्बन्धी कुनै त्यस्तो स्पेसिफिक कुनै कानुन कार्यविधि छ छैन होला, त्यसको चाहिँ प्रक्रियागत कुराहरू हुन्छ नि त्यसमा, त्यो बुझ्न खोजेँ हजुर मैले।
ए ठिक छ, हस्तान्तरण गर्ने सम्बन्धी चाहिँ कानुन हुन्छ सर।
के हुन्छ भने अब यो चाहिँ हस्तान्तरण गर्ने भनेको जिन्सी कानुन, जिन्सी मालसामानसँग सम्बन्धित कानुनहरू हुन्छन्। त्यो जिन्सी आर्थिक कार्यविधिमा के हुन्छ भने हस्तान्तरण गर्दाखेरि मूल्यसहित खोलेर हस्तान्तरण गर्नुपर्छ, लिनेले पनि त्यसै गरी गर्नुपर्छ, दिनेले पनि त्यसै गर्नुपर्छ। अनि यदि मूल्य खोल्न सकिएन भनेदेखि मूल्य नखुलेको भनेर पनि लेख्न सकिन्छ, त्यसलाई त्यो विवरण मात्र राखेर नखुलाइकन यो सामान र सामानको प्रकृति अनुसार दिन सकिन्छ भन्ने हुन्छ। यसको लागि हस्तान्तरण फारम हुन्छ।
फारम।
अनि दिनेले हस्तान्तरण फारमको माध्यमबाट लगत कट्टा गरेर हस्तान्तरण गरिएको भनेर गर्नुपर्छ। अनि लिनेले चाहिँ हस्तान्तरित फारमबाट आएको सामानलाई यो हस्तान्तरण फारमबाट आएको भनेर दाखिला रिपोर्ट तयार गर्नुपर्छ र दाखिला गर्नुपर्छ है।
अन्त
हो, यो प्रक्रिया अवलम्बन गर्नुपर्छ। हस्तान्तरण गर्दाखेरि अनिवार्य रूपमा यही प्रक्रिया अवलम्बन गर्नुपर्छ है।
त्यो विषयलाई यसो दुई पक्षबिच सम्झौतामा पनि कतै कोड गर्यो भने उपयुक्त होला सर।
सम्झौतामा कोड गर्यो भनेदेखि त्यो चाहिँ हस्तान्तरण गर्ने कानुनले फारम डेभलप गर्यो। यदि कामको चाहिँ कम्प्लेक्सिटी छ भनेदेखि सानातिना कुराहरू हस्तान्तरण फारमबाटै भयो, तर अलिकति मेजर कामहरू भयो भनेदेखि पहिला हस्तान्तरण गर्ने भनेर किन हस्तान्तरण गर्ने, त्यसको पछिल्लो व्यवस्थापन के गर्ने भनेर अब यो कामको भोल्युमले अथवा कामको महत्त्वले अथवा कामको कम्प्लेक्सिटीले अब अरू फर्दर प्रक्रियाहरू चाहिँ सम्झौता लगायत सम्झौताका तरिकाहरू लगायतका विषयहरू निर्धारण गर्नुपर्छ है।
हो भयो। हस् हस् हस्, धन्यवाद।
अनि त्यस्तो अवस्थामा दाखिला रिपोर्टमा अथवा हस्तान्तरण फारममा यो सम्झौताको यो प्रावधान अनुसार गरिएको भनेर न्यारेसन अथवा लिङ्क पनि गर्नुपर्छ। दाखिला गर्दा लिँदाखेरि पनि त्यसै गरी गर्नुपर्छ है।
हस्
ल ओके, ल Thank you.
हस्, धन्यवाद।
अब यति भइसकेपछि आज हामीले यो 75औं साना विषयवस्तुहरू 76औं श्रृङ्खलामा आइपुग्दा आज हामीले यो खरिदमा विशेष गरी मालसामान खरिदको भुक्तानी गर्दाखेरिको त्यो पनि बोलपत्र प्रक्रियाबाट बढी छलफल गर्न खोजिएको थियो र अनि सर म्यामहरूले बोलपत्र प्रक्रियासँग सम्बन्धित भएर आउँदाखेरि त्यो बोलपत्रका शर्त र अनि पछिल्ला भुक्तानीकामा आउने फरकपनहरूसँग सम्बन्धित भएर हामीले धेरै विषयवस्तुहरूलाई ध्यान दिनुपर्ने हुन्छ। अब अधिकांश साना अनि स्थानीय तहमा हामीले भुक्तानी गर्दा आइपरेका समस्याहरूसँग सम्बन्धित भएर आज हामीले छलफल गऱ्यौँ। त्यसैले आजको यो छलफल कार्यक्रममा सहभागी रहनुभएका आदरणीय सम्पूर्ण श्रद्धेय सर म्यामहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र अनि आजको यो आफ्नो विचारहरू राखिदिनु हुने सबै सर म्यामहरूलाई आफ्ना यहाँहरूका अमूल्य विचारहरूका लागि धन्यवाद व्यक्त गर्दै हामी पछिल्ला दिनहरूमा रहने अभ्यासकर्ताहरूको तर्फबाट हामी पछाडि चाहिँ यो अभ्यासकर्ताहरूको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यति भनेर आजको यो 76औं श्रृङ्खला यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, सादर नमस्कार, धन्यवाद।